मम्मी।
ए, होइन, केक लिएर आइज भनेको त यसले त पाउरोटी पो गराएछ त नि।
अनि केकै थिएन कि माथि। अब म तपाईँलाई यसकै केक बनाएर खुवाउँछु मिठो।
लु नि त, बना नि त।
ल। अस्तिबाट मेरो प्यारी मम्मीलाई चाहिँ केक खानु मन लागिराखेको छ भनिराख्नु भएको थियो। अनि आज केक लिनु गएको त केकै रहेन रहेछ। त्यसको सट्टामा पाउरोटी बोकेर आएँ। अनि घरमा आएर चाहिँ मजाले चिनीलाई पगालेँ। अनि रातो भएपछि चाहिँ दुध हालेर क्यारामेलाइज गरेँ। अनि एउटा बटुकामा चाहिँ त्यसलाई सारेर मजासँगले स्प्रेड गरिदिन्छु। अब चाहिँ यसलाई केही बेर साइड लगाइदिने। त्यति बेरसम्म चाहिँ एउटा बटुकामा अघिको पाउरोटीलाई टक्कसँगले हालेर मस्तसँगले चुरचार पारेर टुक्रा टुक्रा बनाएर होइन। अनि यति गरिसकेपछि चाहिँ 3-4 डाडु मजाले तातेको दुधलाई हालिदिने। अनि पट्टसँगले एउटा अन्डा फुटाएर हाल्ने, चिनी हालेर मजाले ब्लेन्ड गरेर यति दामी स्मुथ ब्याटर चाहिँ तयार बनाउने। अनि त्यसलाई चाहिँ अघि क्यारामेलाइज गरेको बटुकामा सिधै हालिदिने। अनि 25 देखि 30 मिनटसम्म चाहिँ मस्तसँगले यसलाई स्टिम गर्ने। करिब आधी घन्टाको प्रतीक्षापछि चाहिँ दामी क्यारामेलाइज केक चाहिँ तयार भइसकेको थियो। प्लेटमा निकाल्नु खोजेको झन्डै माछा माछा भ्यागुता भयो। बल्ल तल्ल यसलाई प्लेटको बिचमा लगेर राखेँ। अनि यति जिगल जिगलवाला भएको थियो नि। अनि जुगाडी स्टाइलमा टक्कसँगले यो केकलाई चाहिँ काटेको छु। अनि यसलाई टक्कसँगले साइडमा राखेको, यति धेरै क्रिमी स्ट्रिमी ड्रिमी देखिराखेको थियो। अनि सिधै लगेर मेरो मम्मीलाई खानु दिएको, अति नै बब्बाल मिठो लाग्यो अरे। अनि साइडमा चाहिँ बहिनी पनि आएको थियो, अनि उसलाई पनि खानु दिएको, बब्बालै मिठो लाग्यो अरे।